साथीहरू, दैलेख जिल्लाको भैरवी गाउँपालिकाको जलजले भन्ने ठाउँमा पेट्रोल खानी पत्ता लागेर पेट्रोल निकाल्ने अन्तिम ड्रिलिङ भइरहेको कुरा हामी सबैलाई थाहा भइसकेको विषय हो। यहाँ धेरै परिणाममा पेट्रोल पत्ता लाग्यो भने यो सिङ्गो देशको लागि गेम चेन्जर योजना हुनेछ र देश आर्थिक रूपान्तरणमा जानेछ। तर साथीहरू, आज हामी पेट्रोल खानीको विषयमा कुरा गर्ने छैनौँ। दैलेख जिल्लाको अवस्था हेर्दा निकै नै दयनीय छ। त्यसैले यहाँका मानिसहरूको अवस्था पीडादायी छ। पेट्रोल खानीको विषयमा धेरै कुरा गर्यौँ, तर आज दैलेखी बासीको दुखी जीवनबारे चर्चा गर्नेछु। यहाँका मानिस कसरी बसेका छन् त? भिडियो पुरा हेर्नुहोला।
कि कतिको दुःख हुन्छ त यहाँ?
दुःख त बारम्बार दुःखै हुन्छन् बाबु, हामीले दुःखै गरेर खानुपर्ने।
हो
हेर्नु
भने सुख भन्ने लेखा छैन तपाईँहरूको जीवनमा।
नै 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 दुःखै।
नाइ चढ्नीमै छैन त्यो सुखको कहाँबाट हुन्थ्यो।
पहाडमा बसेको छौँ त कहाँबाट सुख हुने, हेर्नु न।
सुख कस्तो हुँदो रहेछ त? केही अनुमान गर्नु भएको नै?
सुख कस्तो हुनु रहेछ, बसेर अब अलि धन पैसा कमाएर अलि टन्नै अलि सहरमा बसेपछि हुन्छ।
सहरमा बस्न पाए भए भन्ने हुन्थ्यो, के गर्ने
हुन त अब सहरमा बसेको मान्छे त अब ऊ हुन्छ,
फेरि सहरमा बसेको मान्छेले गाउँ भन्छ।
त्यही त गाउँ भन्छ। अनि सहरमा बस्ने हामी भन्छौँ, त्यो मोटो भएर त्यो मान्छे अलि छिट्टै अझ जाने खोज्छ हो कि नै। हामी त अब गाउँको मान्छे त डाँडा पाखो बसेको राम्रो हुन्छ।
त हो। डाँडा पाखा बस्यो अलि ऊ हुन्छ त।
दुःख त अब हुन्छन् बाबु, दुःख भएर के गर्ने।
साथीहरू, हामीमध्ये अधिकांश मानिसहरूले कर्णाली प्रदेशलाई रोग, भोग र अभावको भूभाग भनेर चिन्दछौँ। तर कर्णाली प्रदेश सम्भावनाको सागर हो। हामीले यहाँ भएको स्याउ तथा जडीबुटीलाई विश्वव्यापी रूपमा बजारीकरण गर्न सकेको खण्डमा कर्णालीको मुहार फेरिने थियो। तर कर्णालीवासीहरूले यति बेला केही पनि पाएनन्। राज्यले कर्णाली प्रदेशलाई सौतेलीको व्यवहार गर्यो। किन गर्यो त? आखिर प्रचण्ड अहिले नेतृत्वमा 3-4 पटक आइरहँदाखेरि, उनी देशको प्रधानमन्त्री भइरहँदाखेरि कर्णाली प्रदेशले केही पनि पाएन प्रचण्डज्यू। यति बेला जुम्लाबाट कर्णालीका सांसद ज्ञानेन्द्र बहादुर शाही उठेका छन्। उनले चाहिँ अलिकति कर्णालीको लागि केही गर्लान् कि भन्ने आशा छ। आशाका किरणहरू अझै पनि कर्णालीका पहाडहरूमा झल्किरहन्छ। ज्ञानेन्द्र शाहीले केही गरे भने गरे, नत्र भने कर्णालीका मुख्यमन्त्री एमलाल कणेलले पनि केही गरेका छैनन्। न राज्यले गर्यो न प्रदेशले गर्यो। आखिर कर्णालीको मुहार कहिले फेरिन्छ त? आखिर कर्णालीवासीहरू सधैँभरि यही दुःखको चपेटामा कतिन्जेल बस्ने त? दुःखको शिकार भएर कसरी बस्ने, कतिन्जेल बाँच्छन् कर्णालीवासीहरू?
दुःख कति बस्ने, कसरी बस्ने, क्यारी खाने, कसरी अब अलि खुन हुन्तीसम्म त दुःख गर्ने, खुन भ्याइयो भनेपछि क्यारी दुःख ऋण खाने त।
केरी खाने मर्ने त्यहाँबाट मऱ्यो।
अलिकति केही सुब्बै पाउनु पर्यो, अलिकति सुबस्ती पाउनु पर्यो त हो नि।
औषधि मूलो गर्नको लागि पनि तपाईँहरूले काठमाडौँ नै ताक्नुपर्छ।
काठमाडौँ अलिअलि अब सानो बिमार भए त सुर्खेत नेपालगञ्ज जाने, त्यहाँदेखि त अनि अब ऋण गरेर पनि नपुगी नहुने।
पैसा नपाएपछि मर्नु भयो, नत्र हिँड्दा पत्याएर जाने, नत्र केही न केही
काठमाडौँ नै जानुपर्छ, हेर्नु न काठमाडौँ।
पैसा नपाएपछि त अब ज्यान अब सक्यो, यस जुनी सक्यो।
सक्यो, गयो गयो,
मरु भइगयो।
एउटा जुनी छ, त्यो पनि अब राज्यले हेरेन। अब अलिकति एउटा यस्तो भिरबाट लड्यो भने सक्यो।
गयो, सकियो बाबु, सकियो सकियो।
सकियो।
के
भनेपछि भगवानको शक्तिले मात्रै बाँच्या छ यति बेला।
भगवान् नै अब भगवान्ले राखेका छन्,
यस्तो गाउँठाउँ हेऱ्यो भने दुखी त छौँ है, गाउँठाउँ हेऱ्यो भने दुखी भएर बसेका छौँ हामी।
बसिया छ।
भनेपछि तपाईँहरूको अपेक्षा अब कसलाई गर्नुहुन्छ? तपाईँहरूले कसलाई हेर्नुहुन्छ? कसको मुख हेरेर जिन्दगी बिताउने? अब राज्यले त तपाईँहरूलाई सौतेली व्यवहार गरिहाल्यो, न एमलाल कणेलले तपाईँलाई हेरे, न प्रचण्डले हेरे।
कसको के अब आफ्ना छोराछोरीको मुख हेर्नु पर्यो, आफ्नो बुढाको मुख हेर्नु पर्यो, त्यही बस्नु पर्यो, अरू कसको मुख हेर्ने बान्ने त?
त्यही हेरी मात्रै बस्ने।
अब कसलाई अलिअलि भएको अब काहीँ तिनी बिमार लाग्यो भने छोराछोरी लिएर अब बुढाले लग्नुपर्छ, अब अरू राज्यले कसले गर्दिन्न।
देशले नदिने भइगयो, राज्यले नदिने भइगयो, कसले हेरिदिन्छ र हामीलाई?
अब आफ्नै बुढो आफ्नै छोराछोरी, छोराछोरी छैनन् भने अनि पऱ्यो।
भनेपछि के के चाहनुहुन्छ तपाईँहरू? राज्यबाट के के गरिदिए, के के सुख सुविधा राखिदिएको खण्डमा तपाईँहरू सन्तुष्ट हुनुहुन्थ्यो, तपाईँहरूको आत्माले अथवा एकदम आत्मीय महसुस गर्नुहुन्थ्यो, शान्त हुनुहुन्थ्यो तपाईँहरू?
अब राज्यले अब राम्रोसँग जेखै अब सुविधा दिएपछि अब राम्रोसँग बस्न खान
सुविधा दिए भए हाम्रै हुने थियो, अब ठिकै ठाउँमा बसे भए राम्रै हुन्थ्यो भन्ने हाम्रो मनमा छ क्या र,
त्यही भएर खाने राम्रो हुन्थ्यो।
राम्रोसित बस्छौँ भन्ने मनमा छ क्या र।
अब भिडमै बुढ्यौन्तीसम्म पनि भिडमै दुबुडिरहेपछि अब त्यो केमा राम्रो हुने भयो त भन्नु त।
त्यस्तै अब राजाले हेर्दै मर्दै छोडेपछि के गर्ने त, मर्ने त टाइम भइगयो त उही, जहाँ गयो नि मऱ्यो नि भयो भन्ने भयो हुने भयो।
भनेपछि तपाईँहरूका बाजे बाउहरूले जसरी दुःख पाउनुभयो त्यो दुःख अझै पनि
अझै छ,
अझै छ, अझै छ,
अझै छ, अझै कायम छ।
अझै छ। आफू पनि मरन्थ्यो, यस्तै जान्छन् अब दिन भनेका छौँ।
यस्तै भयो। अब छोराहरू पनि यस्तै हुन्छ है भन्ने पनि आशा छ।
शताब्दी फेरियो, मान्छेको जीवनशैली फेरियो, विश्व कहाँदेखि कहाँ पुगिसक्यो, चन्द्रमामा पुगिसक्यो।
नै पुग्यो।
हामी कर्णाली प्रदेशका वासीहरू अझै पनि दुःख र पीडाबाट छटपटिएका छौँ, होइन?
छटपटी नै मर्नेछौँ, केही सुख दुःख सुखै छैन, छटपटिएरै मर्ने दुःखै छ।
छटपटिया छ, छटपटी रे दुःखै छ।
अन्तिममा मर्ने बेला राम राम भन्दा अरू बोली छैन हामीसँग।
छैन छैन, राम राम छ, अरू केही छैन।
नै नै छैन, कोही छैन, राम राम छ, भगवानै छौ भन्ने त हुने भयो त उही।
यस जुनी त यसै खेर गयो तपाईँहरूको, होइन? राज्यले यसरी पीडा दियो तपाईँहरूलाई।
किनाइदिएको छ, के गरौँ।
भनेपछि जसरी काठमाडौँ विकसित भयो, देशका ठुला ठुला सहर चितवनहरू, विराटनगर, नेपालगञ्ज, अब सुर्खेतैहरू, सुर्खेत पनि अलिकति विकसित छ, तर कर्णाली प्रदेशको यी भूभागहरूलाई राज्यले किन यसरी लथालिङ्ग पार्यो, किन यसरी विभेद गर्यो जस्तो लाग्छ तपाईँहरूलाई?
लाग्यो, अब लाग्छ, अब के गर्ने त, अब केही गर्न सकिन्न, अब विरोधै गरे हामीलाई, अब सौतेले जस्तो गरे अब भनेर बसिएको छ, आफ्नै गरेर खानु पर्यो।
कोही रहन्छन् भने हामी बस्यौँ, अब के गर्ने त उही, यता हेर्ने ठाउँ छैन, उता हेर्ने ठाउँ छैन, अनि बस्नु त पर्यो त।
भनेपछि तपाईँहरूका अब भावी पिँढी, छोरा नाति पनातिहरूले पनि यस्तै दुःख पाउँछन् जस्तो तपाईँहरूलाई अनुमान छ।
पाउँछन् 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 भन्ने छ, हामीले दुःख पायौँ, छोराछोरीले नाति नातिले यस्तै दुःख पाउँछन् भन्ने छौँ हामी त, सोच यस्तै छ।
बाख्रा कहाँ गयो माइली?
अब यो भिरालो पाखामा बाख्रा अब जिउमा शक्ति हुँदासम्म त पाल्नुला, चराउन जानुला, यस्तो गर्मी धुप धौडमा, होइन?
पहिलाबाट हुने आएको
अब
जिउमा शक्ति भएन भने त अब के हेर्ने?
तर जड खोज्दै गए पो हाँगा पनि जाने भए, जड बाङ्गै बाङ्गै भइहाल्यो, हाँगा पनि बाङ्गै जाने भए, के गर्ने।
अब यहाँको स्याउलाई व्यवस्थापन गर्ने टिमुर यहाँ पाउँछ, टिमुरलाई व्यवस्थापन गर्ने बजारीकरण गर्न सम्भव छ कि छैन? तपाईँहरूले
गरेका छन्, अझ भर्खरै भर्खरै
कोहीले गरेछन्, पोहोर पोहोर परारबाट गरेछन्, पारी पारी न लगाछन् भर्खर भर्खर, यहीँ माथि हिँड्ने बाटोतिर पनि लगाए भाइले।
गरेको छैन, कसले गरेको छैन, अब कसले पैसै नपाई गरेको छैनन्, त्यही हो। कोही अब सुन्तला लाउँला भन्ने उम्रै लाउँला इच्छा हुई, ज्यादा पैसा त छैन त, त्यो अगाडि लाउने त त्यहाँबाट पनि पछाडि पडिया छ। सुविधा त जे भने अब लाउँला देखाइ देखाइ भनिरहेको छु,
सुविधा भन्ने मात्रै हो, सधैँको दुःखै हुन्।
त्यही त अब दुःखै छन्।
दुःखमा बित्यो होइन यस जुनी?
बित्यो भयो।
अर्को जुनी कस्तो होस् भन्ने चाहनुहुन्छ तपाईँहरू?
अर्को जुन यस्तै राम्रै होस् भनेको थियौँ।
राम्रै हो,
यस्तै यस्तो दुःख गरेर नहोस्, हाम्रा भइदिए राम्रो हुन्थ्यो त।
सुखी ठाउँ बस्न पाए सुखीमा खान चाहनु।
अर्को जुनी सुखमा बितोस् भन्न चाहनुहुन्छ?
सुखमा
भनेपछि कर्णालीलाई सरकारले देश गनेन, होइन?
आउनु यता
गर्ने
यता बस यहाँ,
कर्णालीलाई सरकारले यो देशवासी होइनन्, नेपाली होइनन् भने जसरी विभेद गर्यो।
गरे।
नेपालको प्रधानमन्त्री को छ थाहा छ तपाईँलाई?
अब म भाँडा किन पर्तनपछि थाहै छैन।
थाहा नै छैन, होइन? किनकि
अब मेरो बुढाहरूलाई त होला अब थाहा, बुढाहरूलाई क्या, छोराहरूलाई थाहा होला।
कर्णालीले धेरै दुःख पायो।
अलि अलि यता यता यहाँ आउनु, बस्नु भाउजू।
बस यहाँ, बस छिटो, सुविधा पाउने भएपछि नत्र के
अब कर्णालीले धेरै दुःख पायो। कर्णालीका वासीहरू एक ठाउँदेखि अर्को ठाउँ औषधि मुलो गर्न पनि गाह्रो। अब यहाँ मान्छे मार्ने राजमार्ग भन्छ यो कर्णाली राजमार्गलाई।
गाह्रो गाह्रो।
अब दुःख छ, बाटो भिरालो छ, राम्ररी कहिलेकाहीँ सुविधा पाइँदैन, बेलैमा औषधि मुलो पाइँदैन, गर्न पाइँदैन, मान्छेले अकालमा मृत्युवरण गर्नु परेको छ।
हजुर हजुर हजुर।
यो राज्यले किन यसरी अन्याय गर्यो तपाईँहरूलाई? सौतेलीको जस्तो व्यवहार किन गर्यो राज्यले?
सौतेली जस्तो गरिएछ।
गरेछ। अब के गरौँ, सौतले जस्तो व्यापार
सौतेली जो गरेर त सब अझ ठाउँमा त अलि ठिक ठिकै छ है। अन्त यो हाम्रै ठाउँ पछाडि आएको, के गर्ने अब, आफ्नै लोग्ने मान्छे ढङ्गिलो नभएर होला कि, आइमाई ढङ्गिली नभएर होला कि, के होला यो।
होइन, ढुङ्ने मान्छे ढुङ्ने नबहिनो आइमै कहाँ जान्थ्यो र, भन न, जमाएर आउँछ र, जमाएर आउँछ।
अब तपाईँहरू औषधि मुलो गर्नको लागि कहाँ जानुहुन्छ नि?
ठुलो बिमार लाग्यो भनेपछि काठमाडौँ गएर घाँटीको अपरेसन गरिन आएँ।
काठमाडौँ जान पनि 2-3 दिन लाग्छ जो, किनकि उस्तै बिरामी त बाटैमा के हो के हो फुस्किन्छ।
अझ जम्प फुस्किन्छ। अनि चितवन गएर पेटको अपरेसन गरेँ, पिसाब थैली नै फालेँ मैले, 2-3 लाख 3 लाख खजना भयो त्यतिखेरै हो। अब त धेरै साल भयो। अनि अब 2-2.5 1.5 लाख हालेर यो 2.5 लाख हालेर घाँटीमा यो लुड्को आएको थियो, त्यो काटेर फालेँ काठमाडौँ गएर। त्यहाँदेखि पछि भर्खर आएको थिएँ, अझ अथरा छतबाट खसेर यहाँ हात भाँचिए, गाउँको डोको लगेर जान लागेको थिएँ, छडिएर दुइटै हात भाँचिए हेर्नु। ए सुर्खेत लगेर अब कसले झाडा पान्ता गराइदिन्छ, कसले मुख धुने छोरा बुहारीले भएर गरिदिए।
अब यस्तो यो बाँदर चढ्न पनि मुस्किल हुने जस्तो भिर छ होइन, यस्तो भिरालोमा तपाईँहरू बस्नु भएको छ, गाडी घोडा अब त्यहाँबाट कहिलेकाहीँ उस्तै परेर होइन दुर्घटना त भइगयो, मान्छेले निम्ताउन, घन्टी बजेर हान्न, बाजा बजेर दुर्घटना हुन्न, कहिलेकाहीँ अब गाडी दुर्घटना पऱ्यो, त्यस्तो पऱ्यो भने ती मान्छेले समयमा उपचार पनि पाउँदैनन् होइन।
नै नै नै, लग्दै लग्दै बाटैमा मृत्यु हुन्छ क्या, साह्रो बिमारी त।
पाइँदैन पाइँदैन।
भनेपछि यस्तो यो बाटोलाई अलिकति राम्रो गराउनको लागि तपाईँहरूले के भन्न चाहनुहुन्छ राज्यलाई?
अब के चाहनौँ, अब हाम्रा लागि सरकारै छैन, राजै छैन, हाम्रा लागि कसले सुविधा कसले दिएछ, चाहिन त अब सुविधा भइदिए जे केही गर्ने थियौँ खान्थ्यौँ बाबु है नि, छैन भनेका छौँ, हाम्रा लागि केही रहन्छ,
चाहिन्छ त चाहिन्थ्यो खान्थ्यौँ।
यस्तै दिन काटौँ भने अब के गरौँ त,
यस्तै दिन जान्छ। अब हाम्रो मर्ने, हाम्रा सासू ससुराका दिन पनि यस्तै गए, हाम्रो पनि जान्छन्, हाम्रा छोरा बुहारी केही आउँछन् कि अहिले परिवर्तन केही
हाम्रा पनि गए आउँछ नि, आउन यस्तै
भनेपछि यो पहाडले जसरी योभन्दा उताको दृश्य छेक्या छ, त्यसै गरी तपाईँहरूको भविष्य पनि राज्यले छेक्या छ होइन?
के छ,
छेको बाबु काहीँ
किन यति निठुरी भयो, किन यति सौतेली व्यवहार गर्यो यो नेपाल सरकारले? अहिले प्रदेश भइसकेपछि यो कर्णाली प्रदेशले पनि तपाईँलाई हेरेन होइन?
हेरेन हेरेन,
हेर न
हेर न,
कसलै हेरेन।
यहाँको मुख्यमन्त्री को हुनुहुन्छ?
मुख्यमन्त्री अब के अरे भन्छ
मुख्यमन्त्री पनि फेरिया फेरि गर्छन्, मैले यहाँ टिपेर ल्याएको थिएँ, मुख्यमन्त्रीको नाम पनि मलाई याद छैन। हेर्नुहोस् यस्तो छ देशको स्थिति, किनकि मुख्यमन्त्रीले केही गर्दै गर्दैनन् त, अनि नाम पनि कसरी
हो,
गर्दैन।
थाहा होस् त होइन?
गरिदिने हाम्रा मुख्यमन्त्री यस्ता छन् भन्न हो कि नै, भन्नै नजान्ने हाँगा यो बुढाबुढी पनि के हुन,
हो।
उनकै हातको काम।
देश नै लाटो बनाइया त आउनु भन्न जाने हामीले
देशै लाटो छ होइन बाबु।
भनेपछि तपाईँहरूलाई यसरी पीडा दियो होइन सरकारले?
बनाइदिया सरकारले पिना कम दिएछ।
कतै कतै अलि हुन्छ भने
यमलाल कणेल हुन् कर्णाली प्रदेशका मुख्यमन्त्री, यमलाल कणेलले पनि केही गरेनन् तपाईँलाई?
नै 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 गरेन।
नै नै नै
चिसो एसी खाएर बस्या होलान् सुर्खेतमा उनी।
आफू त्यस्तो बस्यान्। यहाँ चिसो भन्दा त चिसो त सुर्खेत गर्दै त यहीँ राम्रो छ बाबु, चिसो पानी खाने, कोदो मकै खाने है। अब बाँदरले अलि काहीँ काहीँ केही खेती लाउने यी सबै बाँझै छन्, हेर्नु न खेती बाँदरले उत्याएर अहिले अब राउटेहरू आएर बाँदर लखडेर खाइदिएन भनेर खुसी छौँ, छन त खुसी छौँ।
आज रातभरि गरेर हालेको थियो राउटेले।
अलि यी तुबरी सबै हामी ल्याऊ दिदी खान्छौँ दिदी भनिदिन्छन् न अलि।
भनेपछि तपाईँहरूको जीवनमा ठुलो इच्छा त्यस्तो केही छैन, तर सामान्य स्थिति हेर्दाखेरि तपाईँलाई औषधि मूल्य समयमा होस् होइन, पानी खानको राम्रो पानी खान पाऊँ। दिदीको फोन आयो, उठाउनुहोस्।
हजुर
लाइट मिले यता उता गरेर सबै कुरा
ढोक ए हजुर
नजिक टाढा यसरी खेल्नु न।
दुःख त हुन्छ नि, दुःख भएर अब
आउनु, बसेर गफ गर्नु, बसेर तपाईँ पनि बस। अब तपाईँले यतिका बाख्रा पाल्नु भएको छ, बाख्राबाट अब वार्षिक रूपमा मासिक रूपमा आम्दानी पनि हुन्न होइन, त्यो 4 वर्ष 5 वर्ष कुर्नुपर्छ। अनि त्यो 4 वर्ष 5 वर्षको समयमा तपाईँहरू त्यही कुरेर बस्नुहुन्छ कि अथवा अरू अरू आम्दानी पनि गर्नुहुन्छ?
अरू आम्दानी के गर्ने, के आम्दानी गर्ने बाबु?
केले घर गृहस्थी चलाइरहनु भएको?
अरू
अरू कुखुरा तरकारी खेती
कुखुरा तरकारी खेती त अलिअलि सागभाजी बेचिन्छ पातल खोला लगेर, पातल खोला चिन्नु भएको भए त्यहीँ खाना खाएर आउनुभयो होला है।
चिनेको छ?
अलिअलि सागभाजी बेच्छौँ। अनि अब दही दुध हुने दही दुध लगाउँछन्, अनि अब दही दुध नभएको सागभाजी तरकारी अलिअलि हुए गोबी बन्दा अनि अब सागभाजी गराएर अब खानुपर्छ।
अब यहाँ त बाख्रा चराउन त सजिलो रहेछ नि त होइन, अब दाना पानी घाँस केही चाहिँदो रहेछ, जङ्गलै तपाईँहरूको सबै रहेछ होइन?
यता त वन रहेछ। अलि हिउँदो मास त घरतिर बाँध्छौँ, अन्त कोही कोही बेला हिँड्न नसकेपछि अब दुःख भएपछि हो कि थोरै 8-10वटा बाख्रा भएपछि बाँध्न त्यही त दिने।
दाना पानी किन दिन्छौँ त, बिहान दिन्छौँ, अब दिउँसो वनमा दिन्छौँ, त्यही हो।
दिउँसो वन
भनेपछि बाख्रा पाल्न सजिलो कि अप्ठ्यारो तपाईँहरूलाई घाँस पानीको हिसाबले?
सबभन्दा त भैँसी पाल्नु सजिलो हुन्थ्यो हेर्नु, भरे थिएन एक दियो कुँडो दियो एक कुँड्या, अनि अलिकति घाँस हालिदियो खान्छन्।
बाख्रा पाल्न अप्ठ्यारो
भनेपछि चराउन पनि लग्न परेन?
अनि अब जहाँ जहाँ जाऊ जाऊ अलि अलि भिडमा गएर घाँस ल्याउनुपर्छ।
त्यही छ दुःख।
भैँसी पालेर चाहिँ घरको घाँस
भैँसीलाई त भिरालोमा पहाडको कन्दरामा लग्न भएन, खसिहाल्छ।
जानु घाँस काट्न जानु पऱ्यो, अनि त्यहाँबाटै आफू अनि नै
बाख्रा चरे जसरी भैँसी चर्दैन फेरि? के यो भिरालोमा चर्छ बाख्रा भैँसी?
किन चढ्दो भिरालोमा त कहाँ छरी जाने भयो त,
चर्दैन, भिरालोमा त कति चर्दैन।
जान सक्नु पऱ्यो नि यहाँ चढ्न।
खसिहाल्ला खेर सिद्धो भने त लाख रुपियाँ घाट लागिगयो
बाख्रै त उस्तै उस्तै खस्छ। यो नमुना बाख्रा जात ल्याएपछि हामीले अहिले नमुनाको बोका ल्यायौँ, अब माथि गाउँपालिकाबाट दिनुभयो क्या।
हो।
अब बाख्रा पनि चाहियो भन्नुभयो, बाख्रा पनि ल्याउने हो भने दिनुहोस् हामी पाल्छौँ भन्यो। हजुरले दिए पाल्ने त हो भन्ने त्यही गराएर।
भनेपछि 5 वर्षमा कति आम्दानी हुन्छ तपाईँहरूलाई यदि मूल्याङ्कन गर्ने हो भने?
भैँसी त बाख्राको 5 वर्षमा धेरै आम्दानी हुन्न, 5 वर्षसम्म
बाख्राको 10-15 लाख रुपियाँ हुन्छ
हुन्न बाबु, त्यति कहाँ हुन्छ र।
हुन्न?
3 वर्षको असलीमा फालौँ भने 3 वर्ष खसी है, नत्र 4मा पनि जान्छन्, मासु पर्दैन। असलीमा फालौँ भने त वर्षिकै पनि 18-19 किलो हुन्छ, घरमै पाल्ने भने बसाल्ने भने। यी वनमा खेदाएको त मासु पर्दैन।
अब तपाईँहरू यो कर्णाली प्रदेशको विकट ठाउँमा यसरी बस्नु भएको छ, सुख के हो तपाईँहरूलाई थाहा छैन होइन? काठमाडौँ देख्नु भएको छ कि नै?
हामी के थाहा, काठमाडौँ औषधि गर्न त गएको बाबु घाँटी
भनेपछि राज्यले यो ठाउँलाई केही गरेको छैन होइन?
नै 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 दुःखै छ।
यो ठाउँलाई त पिछडिएको ठाउँ छ हेर्नु।
किन पिछडियो यो ठाउँ जस्तो लाग्छ?
अब के गरौँ त, अब हामीलाई लग्ने मान्छे पनि वनमा
लास्ट पऱ्यो बिचारी हो कि।
भनेपछि तपाईँहरूलाई यो नेपाल होइन जस्तो पनि हुन्छ कहिलेकाहीँ त होइन? नेपाल सरकारले केही गर्दैन, नेपाल हो कि होइन, हामी नेपालमा बस्छौँ कि बस्दैनौँ भन्ने जस्तो पनि लाग्छ।
नै नै। हजुर हजुर हजुर।
हो हुन्छ।
अब यस्तो अब यता हेर्नु, घाँटीमा अपरेसन गरिएछ, हात भाँचिएर सन्चो गराएछौँ, पेटमा अपरेसन गरिएछ है।
अलि नजिक आउनु के?
अब त्यति गरेको मान्छेले अझै वनमा अब बाख्रा चराउनु पर्छ भने त अनि त्यो दुःखै त भयो त बाबु।
कतिवटा बाख्रा पाल्नु भएको?
कसले त अब 25सम्म छन् कसकै त, हाम्रा त छैनन्।
भनेपछि तपाईँहरूको दैनिकी कसरी बित्छ? यही बाख्रा चराएर पहाडको भिरालोमा यताउता गर्दै दिन बित्छ होइन?
दिन बित्यो बाबु हामीलाई।
अनि कति कमाइ हुन्छ त तपाईँको यतिका बाख्रा पालेर त आम्दानी त होला नि?
बाख्रा अब 3-4 वर्षका, 5 वर्षका, 3 वर्षका खसी बोका पाल्छौँ, त्यही हो। अनि अब कसले कोही त अब 2-3 वटा फालेर लाख पनि हुन्छ, उयो 20-25 वटा फालेर सबै एगुरै लगेपछि क्या सबै आनन्द हेरेर खोडेरी त राखिदिएपछि।
भनेपछि वर्षमा कति हुन्छ कमाइ?
अनि पर्सेन्टमा त हुन्न, वर्षमा कहाँ हुन्छ र, वर्षमा त फाल्दै फाल्दैनौँ।
वर्षमा?
यो सानै हुन्छ, हुनै हुन्न।